Well, very good afternoon, namaste, and welcome to Ke Cha Nepal. सुन्दै हुनुहुन्छ simply the best station of the nation, Radio Kantipur, Radio राष्ट्रको 101.8। यदि यहाँहरू नेपालको स्थान गरेर पोखराबाट सुन्दै हुनुहुन्छ भने र नेपालको अधिकांश क्षेत्रमा 96.1, and this is the voice of Robin is the man of the music. र आज पनि उपस्थित भइसकेको छु कार्यक्रम के छ नेपाल लिएर। विश्वभर रहनुभएका तमाम साथीहरू यहाँले हामीलाई radiokantipur.akantipur.com मार्फत सुन्न सक्नुहुनेछ। गङ्गु ब्रो हुनुहुन्छ मलाई टेक्निकली रूपमा हेल्प गर्दै। यहाँलाई सर्वप्रथम त म क्लिप सुनाउँछु। लगभग यहाँहरूको लागि आज मैले धेरै गीत लिएर आएको छु, ध्यान दिएर सुन्नुहोस् अनि मेक स्योर लाइक तपाईँहरूले चाहिँ गीतको बोल टिप्नुभयो भने यहाँहरूले मात्र डेडिकेट गर्न पाउनुहुनेछ, मात्र 5जनालाई। अहिलेको लागि भने चाहिँ म यहाँहरूको लागि झलक सुनाउँदैछु right here on के छ नेपाल। Well, that was a clip. यहाँले क्लिप सुन्नु भइसकेको छ। कार्यक्रम के छ नेपाल सुन्दै हुनुहुन्छ रेडियो राष्ट्रको रेडियो कान्तिपुरमा। 1:11 गइसकेको छ र म यहाँलाई अनुरोध गर्न चाहन्छु कि गत हप्ताको मङ्गलबार मलाई फोन गर्नुहुने साथीहरूले चाहिँ आज कार्यक्रम सुनेर मात्र साथ दिनुहोला। अनुरोध गर्न चाहन्छु। 55 41 905 हाम्रो नयाँ साथीहरूले हामीलाई कल गर्दै हुनुहुन्छ भने यो लाइनमा कल गर्न सक्नुहुनेछ र रेगुलर साथीहरूले चाहिँ यहाँले हामीलाई 55 41 906 को लाइनमा कल गर्न सक्नुहुनेछ। कार्यक्रम के छ नेपाल simply the best station of the nation, radio राष्ट्रको रेडियो कान्तिपुरमा सुन्दै हुनुहुन्छ। Robin is the man of the music बोल्दैछु। कार्यक्रमको सुरुवातमा यहाँलाई म एउटा गीत राख्छु, फोन गर्दै गर्नुहोस्। यहाँले आवाज चाहिँ पवन थिङको पाउन सक्नुहुनेछ एन्ड गीतको बोल रहेको छ सीमा पारी। यो गीत यहाँलाई राख्दैछु कार्यक्रम के छ नेपालमा पहिलो साङ्गीतिक कोसेलीको रूपमा। So stay tuned to Radio Kantipur. पहिलो व्यापारिक विश्रामपछि यहाँलाई फेरि पनि स्वागत गर्न चाहन्छु। Simply the best station of the nation, radio राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। I am Robin is the man of the music. 1:21 गइसकेको छ। 55 41 905 को लाइनमा यदि यहाँहरू पहिलो पटक हामीलाई कल गर्दै हुनुहुन्छ भने चाहिँ यो लाइनमा कल गर्न सक्नुहुनेछ र हाम्रो रेगुलर साथीहरूले चाहिँ 55 41 906 को लाइनमा कल गरिदिनु हुनको निम्ति म अनुरोध गर्न चाहन्छु। र साथसाथै गत हप्ता मलाई कल गर्नुहुने साथीहरू र हिजो प्रज्वल दाईको कार्यक्रममा फोन गर्नुहुने साथीहरू कृपया आज कार्यक्रम सुनेर साथ दिनुको निम्ति अनुरोध गर्दै 5जनाले सम्झिन सक्नुहुनेछ। आजको पहिलो श्रोता 55 41 905 को लाइनतर्फ लाग्न चाहन्छु। हेलो,
हेलो दाइ नमस्ते।
नमस्कार हजुर, शुभ नाम यहाँको?
ज्ञानी बुढा छेत्री।
हजुर, मैले यहाँको आवाजै बुझिनँ। हेलो,
हेलो दाइ नमस्ते।
नमस्कार नमस्कार, शुभ नाम यहाँको हजुर?
ए म ज्ञानी बुढा छेत्री बोल्दैछु दाइ, यता चितवनदेखि।
ओके, ज्ञानी बुढा थोके।
बुढा छेत्री दाइ।
ओके, बुढा छेत्री चितवनबाट। हालखबर के छ चितवनको?
सबै ठिकै छ दाइ, ओभरअल सबै ठिकै छ। बरु काठमाडौँतिर के छ सुनाउनुहोस्।
काठमाडौँमा हिजो अस्ति निकै जाडो भइरहेको थियो, आजको दिन अलिकति गर्मी भएको महसुस भइरहेको छ। चितवनमा म चाँडै आउँदैछु मङ्सिर 1 गतितिर। डेफिनेटली त्यहाँको मौसमको पनि अलिकति आभास हुन्छ होला मलाई है।
ए ओके ओके दाइ, welcome to Chitwan है।
तपाईँलाई थाहा छ कि थाहा छैन, मेरो मामा घर भनौँ कि होम टाउन भनौँ, म चितवनमा एकदम धेरै बिलोङ गर्छु। म चितवन पहिला 4 वर्ष बसेको मजाले।
ए
अनि तपाईँ चितवनको कुन ठाउँ बस्नुहुन्छ?
हामी यता बजारतिर होला बस्ने चाहिँ।
ओ भोजाड भनेपछि म गोर्खाली टोलमा बसेको थिएँ, नजिक पऱ्यो रहेछ नि है।
ए गोर्खाली छ हामी यता।
तपाईँहरूको त्यहाँको भोजाडको गुम्बाको हालखबर के छ आजकल?
ए नजिकै नजिक। ए ठिकै छ दाइ, एकदम राम्रो नै छ अब।
अनि आजकल हजुर, आजकल अनि सांस्कृतिक कार्यक्रमहरू कतिको हुँदैछ त्यता?
भइरहेको छ दाइ।
अनि चितवनको विशेषता हाम्रो साथीहरूलाई भनिदिनुहोस् न।
विशेष त ओभरअल त्यही रमाइलो छ अब, काठमाडौँभन्दा अलिक न्यानो छ होइन, गर्मीमा चाहिँ अलिक गाह्रो हुन्छ। आजकल चाहिँ जे होस् रमाइलो छ एकदमै, त्यस्तो साह्रो खासै जाडो हुँदैन।
चुनावको माहौल पनि बेसरी तातिरहेको छ चितवनमा, मैले धेरै समाचारहरूमा सुनिरहेको छु। तपाईँ कतिको यो प्रचार प्रसारमा हिँड्दै हुनुहुन्छ?
खासै छैन त्यस्तो, हामी इन्डाइरेक्टली सपोर्ट गर्ने अलिक राम्रो मान्छेहरूलाई, जसरी आफै त्यस्तो प्रचार प्रसारमा लाग्ने भन्ने चाहिँ छैन।
हजुर हजुर, हाम्रो ज्ञानीजीको चाहिँ घर भोजाड कहाँनिर पर्यो भनेर मैले लोकेसन पाउन सक्छु?
ओके, यस्तो छ दाइ, खासै घर चाहिँ अब मेरो घर चाहिँ उता जुम्ला पऱ्यो घर चाहिँ यता।
हजुर, अहिले तपाईँ त्यहाँ कामको सिलसिलामा हुनुहुन्छ?
ए हजुर हजुर, यता पढ्ने चाहिँ यतै हो, ब्याचलर चाहिँ अन्त पढाइको सिलसिलामा चाहिँ।
हजुर, कहाँ पढ्दै हुनुहुन्छ अहिले तपाईँ?
हजुर।
तपाईँ अहिले कहाँ पढ्दै हुनुहुन्छ चितवनको?
ए यता म एनपिएममा पढिरहेको, नेपाल पोलिटेक्निकल इन्स्टिच्युटमा।
ओ बल्ल याद भयो, यो भनेको चाहिँ हाम्रो गोर्खाली टोल र उयसको बिचमा छ होइन, पहेँलो कलरको ठुलो भवन होइन, पिपलको बोट छ, मजाको चिया खाने ठाउँ छ।
ए हजुर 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 हजुर, रमाइलो।
एकदम तपाईँले मलाई विगतका दिनहरू झलक्क एक झलक हानिदिनु भयो कि ठ्याक्क मेमोरी आइरहेको। ज्ञानीजी, आज फर the first time कुरा भएको छ। I am very happy to welcome you as my friend and welcome to Radio Kantipur family as well. र तपाईँहरूले पढ्दै हुनुहुँदो रहेछ, तपाईँको घर एकदम टाढा रहेछ, राम्रोसँग पढ्नुहोस्, आफ्नो आमा बुवालाई चाहिँ सधैँ शिर ठाडो बनाएर मेरो छोराले राम्रो गर्दैछ भन्ने एउटा आवाज दिनुहोस् है।
Okay, thank you दाइ। Okay, thank you दाइ।
अनि आज हजुरलाई मैले कुन चाहिँ गीत सुनाउन सक्छु? आज मैले क्लिप सुन्नुभयो हजुरले?
मैले त्यो अझ क्लिप सुन्न त मैले भएन दाइ, अनि त्यो भएर।
सो ब्याड, तपाईँले क्लिप सुन्नु भएन भने आज तपाईँले डेडिकेट गर्न पाउनु सक्नुहुने छैन है।
ओके, भन्नाले त्यो एउटा हामी सरी के I'm sorry भन्ने गीत चाहिँ लास्टमा मैले सुने जस्तो लाग्यो। त्यो चाहिँ अब
औ, सुन्नुभयो रहेछ त। ल, यो गीत तपाईँले मात्र 5जनालाई सम्झन सक्नुहुनेछ।
एकदम पाँचजना, मेरो दुईजना साथीहरू त अहिले लाइभ रेडियो सुनिराख्नु भएको छ,
वा, उहाँको शुभ नाम दिनुहोस् त।
मिथुन पौडेल अनि विधान सन्थी होइन, दुईजना चाहिँ
हेलो, उहाँको साथीहरू मिथुनजी र उहाँको अर्को साथीलाई पनि एकदम नमस्कार छ। Robin is the man of the म्युजिकको तर्फबाट गीत सङ्गीत डेफिनेटली सुनाउँछु। अब 3जनाको नाम लिनुहोस्।
तिनजना। त्यसपछि मेरो अर्को एउटा बेस्ट फ्रेन्ड भनेको त्यो दिप्सल राई, अनि त्यसपछि हाम्रो अमित काफ्ले र एकजना चाहिँ अर्को हजुरलाई नै डेडिकेट गरिदिनु जस्तो लाग्यो।
सो स्विट अफ you. यसरी नै फोन गर्दै गर्नुहोस् ल ज्ञानजी।
ए ओके, हस्, नमस्ते।
Alright, thank you very much for calling. नमस्कार। ओके, उहाँ हुनुहुन्थ्यो ज्ञानी बुढाजी छेत्री हुनुहुन्थ्यो, अल the way from चितवनको बोजारबाट कल गर्दै हुनुहुन्थ्यो। 5541905। यदि यहाँहरू फर्स्ट टाइम कल गर्दै हुनुहुन्छ भने यो लाइनमा कल गर्न सक्नुहुनेछ र 5541906 हाम्रो रेगुलर साथीहरूले कल गर्न सक्नुहुनेछ। र यतिखेर चाहिँ उहाँले रिक्वेस्ट गर्नुभएको गीत म यहाँलाई सुनाउँदैछु फ्रम the movie फाटेको जुत्ता, एन्ड गीतको बोल रहेको छ I am very sorry. In case मबाट नि केही गल्ती भएको छ भने I am very very एकदमै भेरी सरी मेरो प्यारो प्यारा साथीहरू। यो मिठो गीतसँग मजा लिनुहोस् and stay tune to radio राष्ट्रको radio Kantipur. Alright, welcome back. This is simply the best station of the nation, Radio Kantipur Radio Rastrako. I'm called Robin is the man of the music. र नेपालगञ्ज धनगढी र पोखराबाट यहाँहरूले हामीहरूलाई चाहिँ 101.8 मेगाहर्जमा सुन्न सक्नुहुनेछ र नेपालको अधिकांश क्षेत्रमा 96.1। And I'm very happy चितवनबाट धेरै साथीहरूले हामीलाई यति माया गर्दै हुनुहुन्छ। बिस्तारै तपाईँहरूको माया अझ गाढा बनाउनुहोस्। एन्ड I'm very happy यतिखेर किन भन्दाखेरि हाम्रो चितवनको one of the famous DJ Reason in the house, उहाँले पनि सुनिरहनु भएको छ भनेर फेसबुकमा चहल पहल दिँदै हुनुहुन्थ्यो। Thank you very much everybody. 5541905 यदि यहाँहरू for the first time call गर्दै हुनुहुन्छ भने यो लाइनमा कल गर्न सक्नुहुनेछ र रेगुलर साथीहरूले 5541906 5541906को लाइनमा कल गर्न सक्नुहुनेछ। लास्ट विक कल गर्नुभएको साथीहरूले र हिजो प्रज्वल दाईको कार्यक्रममा कल गर्नुभएका साथीहरूले कृपया आज कार्यक्रम सुनेर मात्र साथ दिनुहोला। यही रिक्वेस्ट गर्दै यतिखेर हामीहरू चाहिँ सेकेन्ड कलरलाई लिन चाहन्छु 5541906को लाइनमा। हेलो, नमस्कार हजुर, Very good afternoon.
हेलो, नमस्ते, गुड afternoon.
यहाँको शुभ नाम?
म पाँचथरबाट बोलिरहेको छु, बिनु स्पन्दन राई।
बिनुस
बिनु स्पन्दन राई।
स्पन्दन राई, पाँचथरबाट। के छ पाँचथरको हालखबर?
हजुर हजुर, एकदम ठिकै छ, मजाले घाम लागिरहेछ, एकदम न्यानो भइरहेछ।
हजुर,
अनि कस्तो छ नि काठमाडौँतिरको?
काठमाडौँको हालखबर एकदम ठिक छ। अनि सुनाउनुहोस्, तपाईँहरूको पाँचथरमा चुनावको माहौल कतिको गरम हुँदैछ, यानि कि तातो तातो हुँदैछ त?
त्यस्तो खासै छैन, हल्का भइरहेछ।
ओके, अनि हाम्रो पाँचथर भन्ने बित्तिकै पाँचथर हाम्रो कुन चाहिँ जिल्लामा पर्छ?
पाँचथर फिदिम नगरपालिका।
फिदिम। फिदिम है, एकदम टाढाबाट कल गर्नुभएको रहेछ।
हजुर,
यहाँको हालखबर के छ सुनाउनुहोस्, अनि के गर्नुहुन्छ पनि सुनाउनुहोस्।
मेरो पनि ठिकै छ, लगायत पाँचथरको समग्रमा सबै ठिकै छ भनौँ न।
पाँचथरको मेन विशेषता के छ त?
त्यस्तो खासै छैन,
इलामको चियाबारी भने जस्तो पाँचथरको के छ त?
त्यस्तो खासै केही पनि छैन हौ, लाइकको त्यस्तो विशेष छैन।
खानेकुराहरू होस्, खानेकुराहरू एकदम मिठो मिठो के पाउँछ त?
विशेष त त्यस्तै अब हल्का सुन्तलाहरू पाउँछ होइन।
अह, सुन्तला।
हजुर, त्यस्तै हो।
अब सुन्तला अब खाने टाइम भइसकेको छ, बिस्तारै अब घाम लाग्छ, टन्टलापुर घाममा बसेर खानुपर्छ, किनकि जाडो मौसममा बदाम र सुन्तला चट्ट खाएको मजा नै छुट्टै हुन्छ कि कसो?
त्यही त भनेको।
ओके बिनुजी, यहाँलाई म कुन चाहिँ गीत सुनाउन सक्छु आज?
हजुर, अहिले आज मैले झलक चाहिँ सुन्न पाइरहेको छुइनँ म त्यति।
Wow, that's really bad. यहाँले झलक सुन्नु भएन भने यहाँले डेडिकेट गर्न पाउनुहुने छैन।
है।
हस् हुन्छ।
Okay, thank you very much for call and है। तपाईँको लागि म एउटा मिठो गीत म आफै राख्न चाहन्छु। एन्ड कुन चाहिँ गीत राख्नु यहाँहरूको लागि भन्दाखेरि म एकैछिन है लिस्ट हेर्नु पऱ्यो। तपाईँको लागि म नेपाली गीत राखौँ कि होइन? म तपाईँको लागि चाहिँ the स्यारोज नेपालबाट म हुँ प्रकृति राख्दैछु। स्यारोज नेपालको हिजो पर्पल हेजमा चाहिँ 5th anniversary पनि मनाएको थियो। It was really awesome. जिन्दाबाद ब्यान्डले चाहिँ आफ्नो जोरदार खतरा पर्फर्मेन्स दिनुभएको थियो। And one of the finest and rock band from Nepal the Shadows नेपालको नयाँ नयाँ गीतहरू पनि डेफिनेटली यहाँले रेडियो टेलिभिजनतिर सुनि पनि रहनु भएको छ होला। उहाँहरू आजकल एकदम बिजी बिजी कन्सर्टतिर हुनुहुन्छ र हाम्रो स्वप्निल ब्रोले भनेअनुसार चाहिँ उहाँको कन्सर्ट चितवनमा पनि छ अरे। चितवनको मान्छेहरू गेट रेडी मङ्सिर 2 भन्दै हुनुहुन्थ्यो। अन that note यतिखेर चाहिँ म यहाँहरूको लागि the स्यारोज नेपालबाट महु प्रकृति गीतको बोल राख्दैछु। किनकि यो महु प्रकृति किन यहाँहरूको लागि मैले गीत राखेको भन्दाखेरि आजकल मलाई सास फेर्न एकदम डर लाग्छ, किनकि मलाई थाहा छैन त्यो हामीहरू अक्सिजन लिन्छौँ त्यो अक्सिजनमा कस्तो कस्तो खालको केमिकल्सहरू मिसाएको हुन्छ होला। आजकल हामीहरू चारैतिर जान्छौँ होइन, चारैतिर रुख कटानी भइकन त्यहाँनिर घरहरू देख्छौँ। त्यो हुर्किसकेको रुखलाई फेरि पनि हामीले उमार्न सक्दैनौँ होइन। It's very hard. फेरि प्लान्टिङ गर, सानो हुँदै बिस्तारै ठुलो हुन्छ, एकदम गाह्रो छ नि होइन। अनि हामीले पशु पन्छीहरू पनि बिस्तारै बिस्तारै लोप हुँदै गएको हामीले आभास गरिरहेका छौँ। यो हामीले गर्दा त होइन, हामीहरूले बुझ्नुपर्छ। त्यसैले the स्यारोज नेपालबाट म हुँ प्रकृति is coming away right here on के छ नेपाल। वेल श्रोता, 1:48 गइसकेको छ। रेडियो राष्ट्रको रेडियो कान्तिपुर 96.1 र 101.8 को तरङ्गबाट कार्यक्रम के छ नेपाल सुन्दै हुनुहुन्छ। Robin is the man with the music बोल्दैछु र यहाँहरूले हामीलाई फोन गर्न सक्नुहुनेछ। गत हप्ता मलाई फोन गर्नुभएको छ अथवा हिजो हाम्रो प्रज्वल दाईको के छ नेपालमा कल गर्नुभएको छ भने कृपया आज कार्यक्रम सुनेर मजा लिनको निम्ति अनुरोध गर्न चाहन्छु। 55 41 905 यदि यहाँहरू पहिलो पटक हामीलाई कल गर्दै हुनुहुन्छ भने यो लाइनमा कल गर्न सक्नुहुनेछ र हाम्रो रेगुलर साथीहरूले 55 41 906 को लाइनमा कल गर्न सक्नुहुनेछ। यतिखेर म 905 को लाइनतर्फ लाग्न चाहन्छु। हेलो,
हजुर नमस्ते,
नमस्कार हजुर, शुभ नाम यहाँको?
म प्रीति बान्तावा,
प्रीति बान्तावा। कहाँबाट प्रीतिजी?
उदयपुर घरमै, अहिले चाहिँ धरानबाट।
ओके, अनि के गर्नुहुन्छ यहाँ?
म खास केही गर्दिनँ है, विद्यार्थी हुन घुमो बस्यो घर काम गरेँ यस्तै हो बस्छ।
I mean धरानमा चाहिँ तपाईँ विवाह गरेर जानुभएको हो कि अथवा?
नाइ नाइ, दाईहरू हुनुहुन्छ अनि यसो दाई हजुरहरू हुनुहुन्छ नि, आएको यसो भेटघाट।
औ भेटघाट है।
हजुर।
स्पेसली धरानको विशेषता भन्नुहोस् न, तपाईँलाई के लाग्छ? किनकि मेरो पर्सपेक्टिभमा जब म धरान जान्छु मलाई त्यहाँको हुन त धेरैजनाले पर्क खानुहुन्न, तर मलाई पर्कको मोमो भानुचोकको अति नै मनपर्छ। तपाईँलाई चाहिँ के लाग्यो त्यताको?
यताको अब स्पेसल त्यस्तो खासै केही छैन, अब हेर्न घुम्न लायक छ होइन, अलिक माथि माथि अब खासै त्यस्तो केही लागेन हौ मलाई त, त्यही त हो होइन।
हजुर, तपाईँहरूलाई हुन्छ नि रेगुलर एउटै ठाउँमा आएको आए गरेर चाहिँ तपाईँहरूलाई चाहिँ सधैँ गएको त हो नि, हु केयर्स जस्तो लाग्यो होला नि होइन प्रीति चाहिँ?
त्यो चाहिँ हुनसक्छ।
तर जब हामी धरान आउँछौँ, जब विराटनगरमा प्लेन अवतरण हुन्छ, त्यहाँपछि हाम्रो गाडी स्टार्ट हुन्छ, त्यहाँपछि त साबुनको फ्याक्ट्री सुँग्दै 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 इटहरी पुग्छौँ हामी है।
हजुर हजुर।
इटहरीमा झ्याप्प रोकेर अनि त्यहाँनिर एउटा यस्तो मिठो खानेकुरा पाउँछ, भक्का भक्का भन्छ होला हाम्रो स्पेसली थारू समुदायहरूलेमा चाहिँ यो भक्का खाने भनेर त्यो खास भने त्यो खाना नै हो, खानालाई चाहिँ अर्कै हिसाबमा उसिनेर बनाउने एउटा खाना परिकार मलाई लाग्यो। त्यहाँ त्यो हुँदै हुँदै बिस्तारै बिस्तारै हामी धरानको लागि माथि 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 चढ्दै टक्क लाएर यतापट्टि हेऱ्यो, उहाँ धनकुटा र पाखरीबास छुट्टिने बाटोहरू हेर्दै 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 अनि भोटे पुल हुँदै टक्क लागेर चाहिँ धरानको रमझममा चाहिँ मलाई अति नै मनपर्छ। त्यहाँको घन्टाघर भन्यो, it is very nice है। अनि तपाईँलाई थाहा छ कि थाहा छैन हाम्रो यो धरानको बारेमा? त मलाई भन्दा तपाईँलाई धेरै थाहा हुनुपर्ने हो, तैपनि मैले भन्दैछु है, सो ब्याड।
नाइ नाइ छैन, अब यस्तो नि त अब तपाईँहरू भनेर आएर मजाले घुमेर जानुभएको। म त यो दुईचोटि हो कि आएको होइन, पहिले एकचोटि आएको।
हजुर, तपाईँको घर चाहिँ उदयपुर होइन, गाईघाटतिर?
हजुर, उदयपुर चौदण्डी।
उदयपुरको बारेमा सुनाउनुहोस् न त, त्यहाँ के छ समस्या अथवा के छ रमाइलो गर्ने कुराहरू, घुम्ने ठाउँहरू के के छ, त्यहाँको फुड कुन चाहिँ मिठो हुन्छ?
अब त्यहाँनिर त अब हाम्रो उदयपुरमा चाहिँ होइन, हाम्रो उदयपुरमा पनि त्यही हो, मोमो नै हो अहिलेको त होइन।
मोमो त आजकल हरेक नेपालीको मन मनमा छ हो।
हजुर हजुर हजुर। अनि अब हामीले त्यहाँ घर छेउमै चाहिँ अब सानो अब गढी छ होइन, राजदरबार चौदण्डी गढी सानो।
हजुर।
अनि त्यहाँनिर चाहिँ अब धेरै आउनुहुन्छ घुम्न होइन, कहाँ कहाँबाट टाढा टाढाबाट आउनुहुन्छ, घुम्नुहुन्छ, अब रमाइलो गर्नुहुन्छ।
जे होस् म उदयपुर पनि चाँडै नै आउँछु। प्रीतिजी, thank you very much for calling.
okay, welcome छ हजुरलाई।
आज चाहिँ कुन चाहिँ गीत यहाँलाई म सुनाउन सक्छु?
गीत यो एउटा छ नि यो लालुपाते भन्ने गयो।
लालु पाते भन्ने हो, मिलन लामा दाईको दोहोरी गीत।
हजुर हजुर हजुर।
ओके, यो गीत तपाईँले 5 जनाले सम्झिन सक्नुहुनेछ।
फर्स्ट अफ अल त तिम्रो हजुरलाई, अनि
देख्नु भएको छ, रेडियोमा पनि देख्छु ह्यान्डसम छ भनेर। आमा म त दङ्गै परेँ है।
मैले हेरेको छु।
ल ठिक छ ठिक छ।
अनि टेन्सन र अनि हाम्रो कान्तिपुर अल इन्टायर टिमलाई सँगै मजाले इन्जोय गर्न र हजुरहरूको बाँकी पल शुभ बितोस् भन्न चाहे। अब साथीहरू धेरै हुनुहुन्छ, पार्वती खत्री पारू हुनुहुन्छ, अल्का बान्ताको यात्रामा हुनुहुन्छ, उदयपुर बेलटारदेखि खोटाङ जाँदै हुनुहुन्छ, उहाँलाई शुभ यात्रा अनि गीत पनि सुनेर बबाल इन्जोय गर भन्न चाहन्छु। भरत रिजाल हुनुहुन्छ, अनि खड्ग सुब्बा, थुप्रो साथीहरू हुनुहुन्छ होइन, सबैलाई सम्झेको छु भन्दै ओके बाई।
अनि सक्यो। ओके अलराइट प्रीतिजी, यसरी माया गर्दै जानुहोस् भन्दै उहाँलाई बिदा दिए। Ladies and gentlemen, this is station of the nation, Radio Kantipur, radio राष्ट्रको। एन्ड यतिखेर चाहिँ म प्रीति बान्तवाजीले रिक्वेस्ट गर्नुभएको गीत सुनाउँदैछु। यहाँले आवाज चाहिँ हाम्रो मिलन लामा दाईको पाउन सक्नुहुनेछ। लालु पाते, one of my favourite song. यहाँलाई भन्दा अचम्म लाग्छ होला, अङ्ग्रेजी सुन्ने मान्छेहरूले दोहोरी सुन्दैन भन्ने होइन। मैले मेरो नामको पछाडि Robin is the man with the music किन राखेको भन्दाखेरि I love Dohori music as well. दोहोरी गीत म गाउँछु पनि, तपाईँलाई म एकैछिनमा गाएर डेफिनेटली सुनाउने नै छु। यतिखेर पनि प्रीति बान्तवाजीले रिक्वेस्ट गर्नुभएको यो गीत right here it is coming away on Radio Kantipur. हजुर, निकै मिठो लोक भाका यहाँको लागि राखिहालेँ। लालु पाते मलाई एकदमै मनपर्ने गीत रेडियो राष्ट्रको रेडियो कान्तिपुरमा। र कार्यक्रमको नाम रहेको छ के छ नेपाल, रबिन बोल्दैछु। र एउटा कुरा सेयरिङ गर्न मलाई साथीहरू, स्पेसली यदि म साँच्चीकै धनी भएको भए चाहिँ हाम्रो देशको मात्रै समस्या होइन, विश्वभरिको समस्या हो। हुन चाहिँ स्पेसली आफ्नो देशलाई चाहिँ अलिकति धेरै फोकस किन गरिन्छ भनेको आफ्नो भनेको आफ्नै हुन्छ होइन। म सानसानो बच्चाहरू जो चाहिँ सडकमा बस्नुहुन्छ होइन, सडक बालबालिका भनेर उहाँलाई भन्छौँ हामीहरू नर्मल्ली, उहाँहरूको लागि चाहिँ केही गर्थेँ जस्तो लाग्छ। किनकि धेरै सङ्घ संस्थाहरू हुनुहुन्छ, सबैजनाले गरेको छैन त म भन्दिनँ, धेरैले गर्नुभएको छ, तै पनि गरेको नपुगेको हो कि जस्तो चाहिँ मलाई लाग्छ। अलिकति मनमा त्यसो देख्ने कटक्क चाहिँ हुन्छ। अनि अर्को कुरा, वृद्ध वृद्धहरू स्पेसली बाटोमा हुनुहुन्छ। मैले हिजो भर्खर मात्रै एउटा केस के देखेँ भन्दाखेरि एकजना मागेर हिँडिरहनुहुन्थ्यो, उहाँको अचानक डेथ भयो होइन, उहाँको मृत्यु भयो। त्यहाँपछि उहाँ एउटा लाभारिस टाइपको भयो नि त होइन। त्यसले त्यस्तो कुराहरू देख्दा एकदमै दुःख लाग्छ। पुलिसहरू आउनुहुन्छ, उहाँको बारेमा छानबिन गर्नुहुन्छ, यताउता गर्नुहुन्छ। अब उहाँ मान्छेहरूले कलेक्ट गर्नुभयो 2500 रुपियाँ उहाँको के के गर्नको लागि, तैपनि उहाँहरूलाई चाहिँ एउटा सङ्घ संस्थाले राम्रोसँग हेऱ्यो भने अथवा केयर गर्यो भने हामीहरूले नै राम्रो हुन्छ नि है। ओके, सो 2 बज्न लागिसकेको रहेछ and international diary is coming up I guess with Suraj. Stay tuned to Radio Kantipur. 2 बजे पश्चात definitely I'll be right back right here on Radio Kantipur. Stay tuned. यहाँलाई फेरि पनि स्वागत गर्न चाहन्छु हाम्रो 2 बजे पश्चातको के छ नेपालमा। Robin is the man with the music बोल्दैछु। 2 बजेर 14 मिनट गइसकेको छ स्टुडियोको घडीमा। 5541905 हाम्रो लाइन हो र यसै गरी 5541906 5541905 and 5541906। यदि for the first time call गर्दै हुनुहुन्छ भने 5541905को लाइनमा कल गर्नुको निम्ति अनुरोध गर्न चाहन्छु र 5541906को लाइनमा चाहिँ हाम्रो रेगुलर साथीहरूले कल गर्न सक्नुहुनेछ। तर मेक स्योर गत हप्ता यहाँले मलाई कल गर्नुभएको थियो र साथसाथै हिजो पर्सलाईको कार्यक्रममा पनि फोन गर्नुभएको थियो भने चाहिँ कृपया आज कार्यक्रम सुनेर मजा लिनुहोस्, किनकि आज मैले एकदमै मलाई मनपर्ने मनपर्ने गीत यहाँको लागि लिएर आएको छु। And I'm sure like you guys definitely तपाईँलाई मन पर्यो होला है। सो यतिखेर चाहिँ म 5541906 को लाइनतर्फ लाग्न चाहन्छु। हेलो हेलो,
हेलो दाइ नमस्ते।
नमस्कार हजुर, शुभ नाम यहाँको?
एकछिन ल दाइ, म रेडियो अफ गर्छु।
Okay, thank you very much. यति समझदार साथीको नाम चाहिँ के पर्यो होला?
धनकुटाको छथर गाउँपालिका 2 जोरपाटीबाट सबिना मगर।
सबिना मगर।
हजुर दाइ।
के गर्नुहुन्छ सबिनाजी?
केही गर्दिनँ दाइ, घरायसी काम गर्यो, बस्यो, बच्चाको स्याहार सुसार गर्यो, त्यही हो। पकाउने, खाने, पढाउने, अब स्कुल पठाउने, त्यस्तै हो।
नानीहरूलाई स्पेसली घरमा कसरी केयर गर्दै हुनुहुन्छ त पढाइको कुरामा चाहिँ?
पढाइको कुरामा अब एकछिन उसलाई यसो एकछिन खेल्ने टाइम पनि दिने, अनि पढाउने पनि, होमवर्कहरू गराउने, यसो चिया नास्ताहरू खुवाउने अनि टाइममा।
स्पेसली पढाइको कुरा गर्दाखेरि तपाईँले धेरै हुन्छ नि किताबको मात्र पढाउनुहुन्छ कि आफ्नो जीवनमा पछि उसलाई लाइफभरि नै चाहिने व्यावहारिक कुराहरू पनि सिकाउनुहुन्छ?
हजुर हजुर, लाइफभरि आवश्यकता पर्ने त्यस्तो ज्ञान गुणको कुराहरू, बुद्धिहरू पनि सिकाउँछु।
वा लाइक इक्जाम्पल दिनुहोस् न, कस्तो कस्तो कुराहरू चाहिँ आफ्नो बच्चाहरूलाई भन्नुहुन्छ तपाईँले?
अब भन्नुपर्दा अब यसरी अहिले नै नराम्रो बानीहरू नलिने, राम्रो बानीहरू सिक्ने, पढ्नु राम्रोसँग पढ्ने, अब त्यही हो, त्यस्तै दाइ।
यस्तै यस्तै हो। धनकुटाको मलाई तपाईँ धनकुटा कता हिलेबाट होइन है, तपाईँले के भन्नु जोरपाटी,
हजुर, हिले धनकुटाको हिलेदेखि अनि त्यहाँदेखि अनि यहाँ तेह्रथुम शङ्खसभा ए तेह्रथुमतिर जाने, तेह्रथुम जाने बाटो हिलेदेखि थोरै माथितिर जोरपाटी भन्छ दाइ।
त्यहाँनिर एउटा पार्क पनि थियो जस्तो लाग्थ्यो मलाई, हो टिकट काट्नु पर्थ्यो जस्तो लाग्थ्यो मलाई। I'm not sure but त्यस्तै लागिरहेछ कि मलाई।
हजुर
पुगे
हजुर हजुर, हिले बजारको, हिले बजारदेखि अनि त्यही हिलेको सिरान बजार पर्छ दाइ, टिकट काउन्टर यो तेह्रथुमतिर जाने हाम्रो सितुवा।
याद भयो याद भयो मलाई बल्ल। अनि सुन्तलाहरू कतिको खाँदै हुनुहुन्छ त?
हजुर, सुन्तला यहाँ हाम्रो गाउँतिर त हाम्रो बस्तीतिर खासै छैन दाइ, सदरमुकामतिर चाहिँ पाइन्छ, अनि उता खकु छिन्ताङ भन्छ उतातिर पाइन्छ।
ए हजुर, त्यसो भए त अब सदरमुकाम गएर सुन्तला किन्नुहोस् अनि सुन्तला र स्याउ पिरती लाउने भए अलि वर आऊ भन्दै बस्नुहोस् तपाईँ।
अनि यहाँ हाम्रो हजुर हजुर, होइन त्यस्तो त भन्दिनँ नि। अब यतिखेर के अरे अब अलिक पर आएर माया लाऊ भन्ने त्यो टाइमहरू गइसक्यो कि अब माया पनि लगायो, व्यावहारिकता भयो।
होइन, जोक्स अपार्ट, होइन माया भन्ने कुरा चाहिँ सबैलाई हुन्छ नि, लाइक आफ्नो आमा बुवा, आफ्नो साथीभाइ, इष्टमित्र भयो, and there are lots of reason behind it नि, होइन त सबिनाजी?
हजुर, ए हजुर छ दाइ, त्यो पनि छ, आफ्नै ठाउँमा छ, छ।
हजुरको श्रीमान चाहिँ कहाँ हुनुहुन्छ अहिले? यतै हुनुहुन्छ कि वैदेशिक रोजगारको लागि जानुभएको छ कि?
हजुर हजुर, वैदेशिक रोजगारतिरै हुनुहुन्छ अहिले, यहाँ के अरे नेपालमा घरमा चाहिँ हुनुहुन्न। अनि अस्ति अहिले सिङ्गापुर मलेसियातिर ट्रान्सफर भइराख्नुहुन्छ।
हजुर, कुन देशमा हुनुहुन्छ उहाँ अहिले? वा ओके, क्रुजमा हो उहाँ?
त्यस्तै त्यस्तै छ दाइ, अब सिङ्गापुरतिर नि जानुहुन्छ धेर जस्तो, अनि मलेसियातिर त्यही ट्रान्सफर भइराख्नुहुन्छ, दुवैतिर ड्युटी गर्नुहुन्छ।
ओके। आमामा हो, घर त कतिवटा बनाउनु भयो होला, सिङ्गापुर भयो, यतापट्टि मलेसिया भयो।
ए कहाँ दाइ घर बनाउनु अब।
आमामा सबिनाजी अब आयो भने त तपाईँको घरमा चट्ट लाएर चाहिँ आउनुपर्छ त्यहाँ खान, पार्टी पार्टी है त।
हुन्छ दाइ, आउनुहोस् न, welcome छ हजुरलाई।
Alright, thank you very much for invitation भन्दै आज यहाँलाई चाहिँ म कुन चाहिँ गीत सुनाउन सक्छु?
गीत अब दाइ यहाँ हेर्छु ल, म टिप्नु चाहिँ टिपेको थिएँ, अब अरू सुनेको चाहिँ गइसक्यो, म एकछिन है हेर्दैछु।
ओके ल, हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, हाम्रो सबिनाजी एकदम हँसिली रसिली हुनुहुँदो रहेछ। उहाँले आफ्नो बच्चालाई एकदम मिठो मिठो पाठहरू सिकाउँदैछु भन्नुभयो, एन्ड भेरी ह्याप्पी।
हजुर दाइ, जानेर बुझेसम्म सकेसम्म अब सिकाउँदैछु होइन। यो माया हो भन्ने गयो कि गएको छ नि दाइ?
हजुर, यो माया हो भन्नाले के यो माया हो, के यो माया हो उनकै सामु के के भयो हाम्रो B8 को?
हजुर माया हो। हजुर
ओके, यो गीत के यो माया हो भनेर आफ्नो श्रीमानलाई प्रश्न त गर्नु भएन नि।
होइन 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 दाइ, होइन त्यही।
तर साँच्ची तपाईँलाई थाहा छ सबिनाजी, जति टाढा उति माया गाढा भन्छ, त्यो गाढामा अझै
हजुर एकदमै गाह्रो दाइ, एकदम राइट हो, राइट।
एकदमै गाढा होस् यहाँको जीवन, एकदम फल्दै फुल्दै राम्रो होस् होइन, एकदम साँच्चीकै एउटा तपाईँहरूको मुहारमा मुस्कान रहोस्।
हजुर हजुर हजुर,
के यो माया हो भनेर प्रश्न गर्नुभयो आफ्नो श्रीमानलाई, अब 5जनाले नै सम्झिनुहोस् न।
हुन्छ दाइ, thank you. अब सम्झिनु पर्दा अब के अरे मिठो भोइसको धनी हजुरलाई,
आमा धन्यवाद यसको लागि चाहिँ।
अनि thank you दाइ। अनि रेडियो राष्ट्रको रेडियो कान्तिपुर ट्युनिङ गरेर सुन्नुहुने सम्पूर्ण देश विदेश अनलाइनबाट सुनिराख्नुहुने परिचित अपरिचित सम्पूर्ण साथीहरूको लागि सुनाउन चाहन्छु। अनि विशेष गरी त मेरो हस्बेन्डलाई, उहाँलाई धेरै सम्झिराखेको छु, I miss you कान्छा भन्दै उहाँको लागि समर्पण गर्न चाहेँ।
I love you बुढा भनिदिनुहोस् न।
I love you बुढा पनि भन्छु,
ओके ओके, अनि
अनि छोराको लागि पनि, अनि साथीहरू भन्नुपर्दा अनि शर्मिला लुङ्गेली मगर, अनि आन्टी हुनुहुन्छ धरानतिरै अस्मिता मगर, अनि गोमा राणा मगर, अनि पूर्वेली पञ्च, पार्वती खत्री पारू, आशा याम्फू लगायत सबैजनाको लागि भन्दै छुट्टिन्छु।
अनि सक्यो नि तपाईँको।
नमस्ते बाबाई।
नमस्कार बाबाई। उहाँ चाहिँ Sabina Magar. And yes, indeed, this is simply the best station of the nation, Radio Kantipur, Radio Rastrako. I'm called Robin is the man with the music. Ke yo Maya Ho, requested by Sabina Magar. म एकैछिनमा डेफिनेटली तपाईँको यो गीत बजाउँदैछु एकैछिनमा, but for now we are heading towards a short commercial break because it's 2:20 p.m. at the time of sin. So stay tuned to Radio Kantipur. Yes, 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 indeed. Welcome back. That was Ke Yo Maya Ho from B8. This is simply the best station of the nation, Radio Kantipur, Radio Rastrako. And I'm called Robin is the man of the music. So people around the globe, we are reaching you through www.radiokantipur.ekantipur.com. Robin बोल्दैछु। 55 41 905 र 906 को लाइन खुला गरेको छु। 905मा पहिलो पटक कल गर्दै हुनुहुन्छ भने यो लाइनमा कल गर्न सक्नुहुनेछ र 906 को लाइनमा चाहिँ हाम्रो रेगुलर साथीहरूले कल गर्न सक्नुहुनेछ। यतिखेर म अर्को साथीलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु 905 को लाइनमा। हेलो,
हजुर नमस्ते,
नमस्कार हजुर, शुभ नाम यहाँको?
म सजिना मगर।
सुजिना मगर।
सजिना।
सजिनाजी, पछाडिको रेडियो अफ गरिदिनुहोस् न।
ओ मैले त छैन, इयरफोन लगाएर सुनिरहेको थिएँ मोबाइलमा।
ए उयो अलिकति उयो फिडब्याक आइरहेछ कि त्यही भएर।
ए इयरफोन लगाएर सुन्दैछु।
Okay Sajina, where are you calling us from? कहाँबाट हुनुहुन्छ?
ओ म यता सातो बाटोबाट हो।
सातो बाटोबाट, यही काठमाडौँ ललितपुरकै हुनुहुँदो रहेछ। मेरो घर नजिकै हो, नक्कीपुर हो नि मेरो घर।
हो र?
हजुर सजिनाजी, what you do?
हजुर।
के गर्नुहुन्छ तपाईँ?
ओ म त्यतिकै बसी बसाइ हो।
बसी बसाइ। अनि आजकल त जाडो महिना लागिहाल्यो, नत्र भए स्विमिङ पुल खेल्नलाई जानुहुन्थ्यो होला होइन, स्विमिङ पुलमा सातो बाटोको।
ओ गर्मी लागेपछि हुन्छ नि त।
यस्तै यस्तै हुन्छ जिन्दगी, यस्तै हो। सजिनाजी, आज कुन चाहिँ गीत यहाँलाई म सुनाउन सक्छु?
प्रोग्रामको बारेमा अलिकति भनिदिनु न।
ला तपाईँले कार्यक्रम
फर्स्ट टाइम सुन्दैछु, कल गर्दैछु, त्यही भएर अलिक थाहा भएन कि।
वाउ वाउ, जे होस् नयाँ साथीहरूले हामीलाई यसरी सुनिदिनु भएको छ। I'm very happy for that. कार्यक्रममा चाहिँ मैले क्लिपहरू लिएर आउँछु, त्यो क्लिपमा चाहिँ तपाईँहरूले चाहिँ गीत रोज्नुपर्छ। लगभग 15वटा गीतमा अलमोस्ट एउटा दुईवटा पाँचवटा बजिसकेका छन्। अब 15वटामा चाहिँ 10वटा बाँकी छन्।
अनि हामीले नम्बर भन्नुपर्ने कि गीतको नाम भन्नुपर्ने हो?
गीतको बोल भन्नुपर्ने हो। तपाईँले अब आज फर the first time सुन्नु हुँदो रहेछ। हाम्रो यो के छ नेपाल चाहिँ 1 बजीदेखि 3 बजीसम्म रेडियो कान्तिपुरमा आइतबारदेखि शुक्रबारसम्म। आज म आएँ, भोलि हाम्रो स्मिताजी आउनुहुन्छ, शनिबार आउँदैन, आइतबार मै आउँछु, सोमबार सञ्जय आउनुहुन्छ, मङ्गलबार महेशजी आउनुहुन्छ, बुधबार प्रज्वल दाई आउनुहुन्छ। यसरी सञ्चालन हुन्छ है। आगामी दिनमा पनि सुनिदिनु पर्यो ल।
हजुर हजुर
तपाईँको लागि चाहिँ म आफै एउटा गीत राख्न चाहन्छु।
हजुर हुन्छ।
एन्ड यो चाहिँ इङ्ग्लिस गीत सुनाउँछु ल यहाँलाई।
हजुर नेपाली नै सुनाइदिनु।
ए नेपाली नै सुन्न चाहनुहुन्छ? त्यसो भए तपाईँको लागि एकदमै नेपाली गीत म बजाउन चाहन्छु, लहनाले जुरायो कि।
हजुर हुन्छ।
हुन्छ है। तपाईँ अब फर the first time रहेछ, 5जनालाई चाहिँ सम्झिने तपाईँलाई अब मौका दिन चाहन्छु है त। 5जनालाई डेडिकेट गर्नुहोस् न।
ओहो सम्झिनु पर्दा स्पेसल दादा हजुरको लागि फर्स्ट टाइम बोल्न पाएँ, एकदमै खुसी लागिरहेको छ होइन।
वाउ, म पनि एकदम ह्याप्पी छु है।
हजुर अनि रेडियो कान्तिपुर अल इन्डिया टिमको लागि नै भन्न चाहन्छु। अनि साथीहरू भन्नुपर्दा सुजिना मोक्तान, अनि खुसी थापा मगर, सुन्दर लाइन मगर, वसन्ती तामाङ, रिया घिमिरे लगायत धेरै साथीहरू हुनुहुन्छ। सबैलाई एकदमै धेरै धेरै मिस गरेको छु है भन्दै छुट्टी छ। नमस्ते।
नमस्कार, उहाँ हुनुहुन्थ्यो सजिनाजी, calling us all the way from Sato Bato. And time for us to take a break. के अरे म यहाँलाई के भन्न चाहन्छु सजिनाजी, तपाईँको गीत चाहिँ ब्रेकपछि म डेफिनेटली बजाउँछु, लहनाले जुरायो कि भन्ने बोलको गीत। Stay tuned to Radio Kantipur, I will be right back. Alright, निकै मिठो गीत यहाँले सुन्नु भइहाल्यो। रेडियो राष्ट्रको रेडियो कान्तिपुर यहाँहरू सुन्दै हुनुहुन्छ। एन्ड यतिखेर चाहिँ म यहाँहरूको कलहरू लिँदैछु। 55 41 905 र 55 41 906 को लाइनमा यहाँले कल गर्न सक्नुहुनेछ। अनि यहाँ र मेरो मिठो गफगाफ डेफिनेटली हुनेछ। अघि भर्खर मात्र सजिनाजीले रिक्वेस्ट गर्नुभएको गीत मैले यहाँहरूको लागि सुनाइहालेको थिएँ। गीतको बोल रहेको थियो लहनाले जुरायो कि। यो गीतको बारेमा यसो सम्झिँदाखेरि म पनि एकदम सानो नै थिएँ होला, त्यति सानो पनि त थिएन, तर लगनखेलको हलमा चाहिँ यो मुभी लागिरहेको मलाई अति नै याद आउँछ। हाम्रो जलसा दिदीको घर पनि लगनखेलमै थियो। अनि हामीहरू त्यतिखेर चाहिँ भर्खर भर्खर हुन्छ नि, सानो भन्नाले त्यति सानो पनि होइन, तर जे होस् एक्सपिरियन्स चाहिँ एकदम मजाको छ। लगनखेलको त्यो मुभीमा हुन्छ नि, त्यो फिल्म हेर्ने ठाउँमा चाहिँ अब यो डाँडा पारी त्यो डाँडा पारी साउने झरी इन्द्रेणीभरि, यो गीत मलाई अझै पनि याद आउँछ। जे होस् अलिकति पुरानो माइन्ड एकदम फ्री बनाइदियो। ओके, यस इन्डिड, 2:42 गइसकेको छ। This is simply the best station of the nation that hits you 24/7 and यतिखेर चाहिँ 55 41 905को लाइनतर्फ लाग्नुपर्ने हुन्छ। Hello hello, is there anyone? Hello, नमस्कार। नमस्ते दाई, something fishy going on. ठिकै छ, 906को लाइनतर्फ लागौँ न त। हेलो,
हजुर नमस्कार।
नमस्कार हजुर, शुभ नाम पाम यहाँको?
पदम कुलुङ बोल्दैछु भोजपुरबाट।
पदम कुलुङ, के छ खबर?
एकदम ठिकठाक छ, रमाइलो छ। हजुरको के छ, कस्तो छ?
एकदम ठिक छु। हिजो त हजुरले फोन गर्नुभएको थियो जस्तो लाग्थ्यो त मलाई।
मैले गरिनँ हिजो त, मैले प्रोग्रामै सुनिनँ।
सो ब्याड, किन नसुन्नु भएको ह?
होइन, अलिक व्यस्त थिएँ कि म, अनि त्यही भएर नसुनेको।
र जोक्स अपार्ट, जे होस् तपाईँले समय भ्याएअनुसार सुनिदिनु होला, किनकि तपाईँहरूको माया एकदम इम्पोर्टेन्ट छ।
अब
कि कसो पदमजी?
एकदमै हो है। यो समयले भ्याएसम्म त म छुटाउँदिनँ प्रायः जसो होइन, म सबै प्रोग्रामहरू नै सुन्छु, विशेष गरेर के छ नेपाल भइहाल्यो होइन, लगायतका अन्य प्रोग्रामहरू, विशेष रेडियो कान्तिपुर सुन्छु नै होइन।
ल भन्नुहोस् त, मेरो अर्को कार्यक्रम कहिले आउँछ?
अलि हिजो व्यस्त थिएँ। हजुर
मेरो अर्को कार्यक्रम कहिले आउँछ भन्नुहोस् त।
हजुरको
हजुर,
नेक्स्ट प्रोग्राम त ठ्याक्कै मलाई आएन, मैले कस्तो कन्फ्युज भयो क्या।
अन्त तपाईँले सुन्नुहुन्छ धेरै भन्नुभयो।
होइन म सुन्छु होइन, अब हजुर त अलि भर्खर भर्खरै आउनुभएको छ नि त।
अब यो भर्खर it's been a 7 month, 7 महिना भइसक्यो।
होइन हो होइन, त्यो त हो कि मतलब अरू आरजेहरू हुन्छ नि, जस्तै हाम्रो सजल दाइहरू भयो, अभिषेक सिस्टर
जे होस् तपाईँले चाहिँ तपाईँले मेरो कार्यक्रम चाहिँ मलाई चाहिँ यो के छ नेपालको लागि मात्र कल गर्नुभएको रहेछ, मैले सब थाहा पाइसकेँ।
उहाँको सुन्नु न, हजुरको प्रोग्राम यो छ क्या, एउटा मैले कल पनि गरेको थिएँ होइन, फोन इन प्रोग्राममै छ कि यो गीतको त्यसलाई बिगारेर उल्टो पाल्टो गरेर ल्याउनुहुन्छ नि। अस्ति पनि मैले गीत प्रोग्रामको नाम ठ्याक्कै हजुर
हो रहेछ, हो रहेछ, हो रहेछ, हो रहेछ, यहाँले चाहिँ सुन्नुभएको रहेछ। त्यो चाहिँ सङ्गीत म्याट्री हो, which comes to you every Wednesday है त।
Sangita म्याट्री। हजुर हजुर हजुर।
सो पदमजी, अहिले कुन ठाउँमा हुनुहुन्छ र यहाँ?
अहिले चाहिँ धम्किटातिर चाहिँ घर चाहिँ भोजपुर हो।
ओके, धनकुटाको यो चहल पहल कस्तो छ, माहौल कतिको तातो भइरहेको छ यो हाम्रो इलेक्सनको?
एकदमै अब अहिले होइन, अस्ति यो जुन यो अस्थायी राजधानी घोषणा गरेको भन्ने खालको होइन न्युजहरू हेरियो पढियो, अनि त्यो पछाडि अझ धेरै तातिरहेको छ होइन। अनि यो विशेष यो वाम गठबन्धन के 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 भन्छ नि, यस्ता कुराहरूले पनि अझ यस तातिराखेकै छ। अब त्यही पनि बजारमै छु म होइन, त्यही भएर चलपल एकदम राम्रो नै छ।
ओके
अब त नजिक पनि आइसक्यो होइन दिदीले नै।
हजुर, गुड गुड। ओके पदमजी, आज म यहाँलाई कुन चाहिँ गीत सुनाउन सक्छु?
मलाई आज त्यो के अरे कुन लोककी परी, ए सरी त्यो होइन, अर्को छ एउटा। मैले त्यो हिजोको यहाँ एउटै उसमा लेखेको थिएँ कि लहनाले गइहाल्यो होइन, बल गरेर भन्ने त्यो छ नि है।
भन्नुहोस् भन्नुहोस्। हजुर, स्वरूप राजाचार्य दाईको आवाजमा यो गीत 5जनालाई सुनाउनुहोस् न।
हजुर हजुर हजुर। पाँचजना भन्नु पर्दा फर्स्टमा मिठो बोल्नुहुने हजुरको लागि होइन, अनि Welcome, अनि त्यो पछाडि प्राविधिकमा रहनुहुने दाइको लागि पनि, अनि केएफएम सुनेर बस्नुभएका सबैको लागि, अनि त्यो पछाडि विशेष मेरो घर परिवारमा पनि सम्झनासहित विशेष बहिनी अमृतालाई सम्झनासहित सुनाउन चाहन्छु।
Thank you very much.
अनि त्यस्तै विनोद साम्पाङ हुनुहुन्छ भोजपुरतिरै, अनि वरुण चञ्चले, सुमन कटल लगायत मेरो नाम र आवाजसँग परिचित सबैको लागि भन्दै सिकिन्छु।
तपाईँको 5जना सकिए त। Thank you very much for calling. उहाँ हुनुहुन्थ्यो Padam Kulung, calling us from Dhankuta. Indeed, यहाँले नि कल गर्न सक्नुहुनेछ। 5541905 and 5541906, this two are the number. And right now यहाँहरूको लागि चाहिँ मलाई मनपर्ने आधुनिक गीत छ स्वरूप राजाचार्य दाईको आवाजमा, बल गरेर त्यो मन यता मोड भन्दिनँ म। तपाईँहरूलाई चाहिँ म भन्छु यता मुख मोडेर रेडियो कान्तिपुर सुन्नुहोस् है। Enjoy the song. Alright, yes, that's right. This is Radio Kantipur, Radio राष्ट्रको यहाँले मन पराउनु भएको रेडियो, हरपल 24 घन्टाको साथमा रहने रेडियो, रेडियो कान्तिपुर तपाईँहरूलाई एकदमै माया गर्दछ। अनि म पनि I love you everybody. तपाईँहरूको यति धेरै मायाको लागि धन्यवाद दिन चाहन्छु। हेर्दा हेर्दै हो भने कार्यक्रमबाट I need to go. 2:56 गइसकेको रहेछ। स्पेसली धन्यवाद दिन चाहन्छु नवराज ब्रो र यसै गरी गङ्गु ब्रोलाई मलाई टेक्निकली सपोर्ट गरिदिनु भएको निम्ति। सो आज फोन गरेर साथ दिनुभएको छ, thank you very much. र मेरो कुरा मानेर कार्यक्रम सुनेर मजाले दिनुभएको छ, त्यसको लागि समस्त मेरो प्यारो प्यारो साथीहरूलाई धन्यवाद दिँदै म यहाँहरूलाई अब एकैचोटि आज नै कान्तिपुर मञ्च भन्ने कार्यक्रम छ, आज एउटा खतरा ब्यान्ड आउँदैछ, त्यसको लागि चाहिँ all you have to do is कुरेर बस्नु पर्यो है। 5 बजे आउने नै छु कार्यक्रम कान्तिपुर मञ्च लिएर नै। This is Robin, the man with the music, signing off with loads of love. I wish you have a great time and stick around to Radio Kantipur. सबैजनाको जय जय होस्, तपाईँको मुस्कान, तपाईँको मुहारमा मुस्कान रहोस्। अन्तिम गीत म राख्दैछु। Here I have Cheap Thrills all the way from Sia. So have fun with the song. I got to go. Take care, buddy. Bye bye.